के तपाईले कहिल्यै यस्तो सुन्नुभएको छ? येशू ख्रीष्ट भारततिर आएका थिए र कश्मीरमा उनको चिहान समेत छ। के उहाँ एउटा बौद्ध भिक्षु थिए वा यो केवल एक रोचक कथा मात्र हो? आज हामी यो विषयलाई प्रमाण, इतिहास र तर्कको आधारमा बुझ्नेछौँ। बाइबलमा येशूको जीवनका धेरै वर्षहरूबारे विवरण भेटिँदैन। बाल्यकालपछि सिधै 30 वर्षको उमेरपछि मात्र उनको उल्लेख पाइन्छ। यसलाई अननोन इयर्स अफ जीससले धेरै प्रश्न उठाउँछन्। उहाँ कहाँ थिए, के सिक्दै थिए? सन् 1894मा निकोलस नोटोभिच नामका एक रुसी लेखकले दावी गरे कि उनी लद्दाखको एक बुद्धिस्ट मठमा पुगे र त्यहाँ ईसा नामका सन्तको कथा पाए। त्यो कथामा भनिएको थियो, ईसा भारत आएका थिए र उनले बुद्ध धर्मको अध्ययन र अभ्यास गरेर पछि आफ्नो देश फर्किएका थिए। उनको दाबी अनुसार ईसा नै येशू थिए। अब झन रोचक कुरा सुन्नुहोस्। भारतको कश्मीरमा एउटा चिहान छ, रोजाबाल श्राइनको नामले चिनिन्छ। यहाँका स्थानीय मानिसहरूका अनुसार यही येशूको अन्तिम विश्राम स्थल हो। त्यसो हो भने यो भनाइ अनुसार येशू क्रुसिफिकेसनमा मरेका थिएनन् र उहाँ बाँच्न सफल भए। पछि कश्मीर आए र त्यहीँ आफ्नो बाँकी जीवन बिताए। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के यसको प्रमाण छ? कश्मीरका केही स्थानीय परम्पराले युज आसफ नामका सन्तको कुरा गर्छ र केही लेखकहरूले यसलाई येशूसँग जोड्ने प्रयास गरेका छन्। तर वास्तविकता यस्तो छ, यसलाई पुष्टि गर्ने कुनै ठोस ऐतिहासिक प्रमाण छैन। पुरातात्विक अध्ययनले यसलाई समर्थन गर्दैन। अधिकांश इतिहासकारहरूले यो दाबी अस्वीकार गर्छन्। मुख्यधारको इसाई धर्मले पनि यसलाई स्वीकार गर्दैन। यसैले यो कथा रोचक भए पनि प्रमाणित सत्य मानिँदैन। यद्यपि येशू र बुद्धका शिक्षामा भने केही समानता अवश्य देखिन्छन्, जस्तै करुणा, अहिंसा, प्रेम र क्षमा, आन्तरिक शान्ति। बुद्धले भने घृणा प्रेमले मात्र अन्त्य हुन्छ। येशूले भने आफ्नो शत्रुलाई पनि प्रेम गर। यसले देखाउँछ कि विभिन्न ठाउँमा जन्मिएका भए पनि महान गुरुहरूको सन्देश समान हुन सक्छ। र त्यो समयकालमा भारत र मध्यपूर्वबीच व्यापार र सांस्कृतिक सम्बन्ध निकै गहिरो थियो। विचारहरू सर्न सक्थे होला, तर येशू स्वयं यहाँ आए भन्ने कुनै ऐतिहासिक प्रमाण छैन। अब निष्कर्ष स्पष्ट छ। येशू बौद्ध भिक्षु नै थिए भन्ने प्रमाण छैन। कश्मीरमा उहाँको नै चिहान छ भन्ने पनि पुष्टि भएको छैन। यी सबै दाबीहरू अनुमान र कथामा आधारित छन्। तर एउटा महत्त्वपूर्ण कुरा, येशू र बुद्ध दुवैले मानवताको लागि करुणा, प्रेम र सत्यको मार्ग देखाए। त्यसैले हामीले विवादमा होइन, सन्देशमा ध्यान दिनुपर्छ। सत्य खोज्ने यात्रा सधैँ तर्क र अनुसन्धानबाट नै सुरु हुन्छ। यदि तपाईलाई यस्ता गहिरा र रहस्यमय विषय मनपर्छ भने यो भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ज्ञानमूलक सामग्रीका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्।